नमस्कार, म उज्जवल पौडेल। आज म यहाँहरूलाई यो नानी बाबुहरूलाई चाहिँ यो डिजिटल एजमा कसरी यो स्क्रिन टाइमलाई कम गराउने गर्ने अथवा यसमा अभिभावकको भूमिका कस्तो हुनसक्छ भन्ने कुराको बारेमा चाहिँ केही कुराहरू भन्न गइरहेको छु। पहिलो नम्बरमा भनेको चाहिँ स्क्रिन टाइमलाई कम गर्नको लागि चाहिँ तपाईँहरूले घरमा केही नियम बनाउन सक्नुहुन्छ, जस्तै खाना खाने बेलामा अथवा चाहिँ पढ्ने बेलामा अथवा चाहिँ सुत्न जानुभन्दा अगाडि चाहिँ यस्तो समयहरूमा चाहिँ आफ्नो नानी बाबुहरूलाई चाहिँ स्क्रिन चलाउन चाहिँ नदिने रुल एउटा घरमा बनाउन सकियो भनेदेखि चाहिँ यसले पनि केही हदसम्म चाहिँ स्क्रिन टाइम चाहिँ कम गर्न सक्छ। दोस्रो भनेको चाहिँ प्रोडक्टिभ युज अफ टेक्नोलोजी। अहिलेको यो डिजिटल एजमा तपाईँले आफ्नो नानी बाबुहरूलाई चाहिँ टेक्नोलोजीभन्दा पर राख्न अथवा इन्टरनेटभन्दा पर राख्न सक्नुहुन्न र यो सम्भव हुने कुरा पनि भएन। सो त्यसो भएको कारणले गर्दाखेरि चाहिँ बरु यो टेक्नोलोजीलाई चाहिँ कसरी उनीहरूको डे टु डे लर्निङसँग चाहिँ कसरी प्रोडक्टिभ गराउन सकिन्छ अथवा त्यस्ता प्रोग्राम एजुकेसनल भिडियोजहरूदेखि लिएर अथवा इन्टरनेटमा सर्च गर्ने अरू कुराहरू जुन ज्ञानवर्धक कुराहरू छन्, यस्ता कुराहरूको बारेमा चाहिँ तपाईँहरू आफै स्वयं बसेर आफ्नै अगाडि नै निगरानीमा सो त्यो कुराहरूको बारेमा चाहिँ बच्चाहरूलाई जस्तै कोडिङ प्रोग्राम्सहरू पनि कति अनलाइन प्रोग्राम्सहरू देखिन्छ। सो त्यस्तो कुराहरूमा चाहिँ उनीहरूलाई मोर उनीहरूको चाहिँ यो गेमतिर भन्दा पनि अथवा अरू नै कुरै अन्यत्र भन्दा पनि उनीहरूको डिस्ट्र्याक्सन्स हुने ठाउँ धेरै छ। सो त्यतातिर भन्दा पनि उनीहरूको एजुकेसन्स पार्टमा चाहिँ कसरी हेल्प गर्न सकिन्छ र त्यस्ता के के प्रोग्राम्सहरू हुन सक्छन् त्यो कुराहरू खोजेर चाहिँ उनीहरूलाई त्यतातिर डाइभर्ट गराइदिन चाहिँ सकिन्छ। थर्ड भनेको चाहिँ सेयर्ड स्पेसमा चाहिँ आफ्नो डिभाइसहरू राख्ने, ताकि तपाईँहरूले आफ्नो नानी बाबुहरूलाई चाहिँ अब ल्यापटप अथवा मोबाइल होइन अथवा इन्टरनेट चलाउन दिँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ उनीहरूलाई एक्लै होइन कि आफू सँगसँगै अथवा आफ्नो वरिपरि भएको बेलामा चाहिँ त्यो दिँदाखेरि चाहिँ उपयुक्त पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले प्रत्यक्ष रूपमा आफ्नो नानी बाबुहरूले के कुराहरू चलाइरहेका छन्, के कुराहरू खोजिरहेका छन्, के कुराहरू हेरिरहेका छन् इन्टरनेटमा भन्ने कुराहरूको बारेमा चाहिँ जानकारी पाउनुहुन्छ। किनभने इन्टरनेटमा खोजिएका अथवा इन्टरनेटमा हेरेका सबै कुराहरू सत्य पनि हुँदैनन्। यो पनि एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ। र चौथो भनेको चाहिँ तपाईँहरूले आफ्नो नानी बाबुलाई चाहिँ यो स्क्रिन टाइम कम गराउनको लागि चाहिँ अलिक अफलाइन एक्टिभिटिजहरूमा चाहिँ अलिक बढी जोड गर्न सक्नुहुन्छ, जस्तै कि कहिलेकाहीँ घुमाउन लिएर जाने अथवा चाहिँ किताबहरू पढ्ने बानी डेभलप गराइदिने, बुक्सहरू, अलिकति सोसियलाइज हुनको लागि चाहिँ सोसल फङ्सन्स ग्यादरिङ्सहरूमा चाहिँ लिएर गइदिने। सो त्यसले गर्दाखेरि चाहिँ उनीहरूको अलिकति यो जुन घरमा बसेर चाहिँ मोबाइल फोन्स अथवा इन्टरनेट चलाउने जुन उनीहरूको ह्याबिट छ, सो त्यो चाहिँ अलिकति भए पनि उनीहरूको डिस्ट्र्याक्सन्स हुने ह्याबिट जुन छ त्यो चाहिँ कम हुन्छ। मेरो चाहिँ आजको लागि यहाँहरूको लागि सुझाव चाहिँ यति नै हो। धन्यवाद।